साउन महिना लाग्यो, फलफुल अम्बा, नास्पति लगायत चाहिँ विभिन्न फलफुलहरू चाहिँ यसरी कुहिएर झर्छ भने तपाईहरुको चाहिँ गुआभा फ्रुट फ्लाई ले चाहिँ समस्या ल्याउँछ र पाकेको होला भनेर चाहिँ खाँदाखेरि फलहरू चाहिँ भित्र किराहरू स्याउ स्याउ पर्ने किराहरू चाहिँ देखिन्छ। त्यसले गर्दा चाहिँ आज यो गुआभा फ्रुट फ्लाई के हो र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यहाँ भिडियो बनाएर यहाँहरूसमक्ष सेयर गर्न चाहन्छु। बुवा नमस्कार,
आशीर्वाद, सधैँ सुखी रहनु, भाग्यमानी हुनु।
के छ त, सन्चै हुनुहुन्छ?
सन्चै छौँ अहिलेसम्म।
के गरिराख्नु भएको छ?
यस्तै हो, घरेसी धन्दा फन्दा। त्यो एउटा बगैँचाको भनौँ, बगैँचा भनौँ के भनौँ, अब सानो सानो थियो, यसैको फल झरेर भुइँमा बैराग लागेछ, त्यही हेरिरहेको छु।
ए भनेपछि यहाँनिर अम्बा चाहिँ कुहियो भन्ने कुरा आयो।
अम्मा किन झऱ्यो, कसरी कुयो, लाउनु मात्रै हामीलाई आँट भयो। यो कुयो काट्छौँ, जम्मै कुयोको भेटिन्छ, नपाक्दै भित्र के किराले खाएको छ, के भयो यसलाई, केही तपाईँहरूले केही गर्न सक्नुहुन्थ्यो कि यसलाई?
हजुर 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 हजुर। भनेपछि यहाँले यो अम्बा चाहिँ सकुशल यो फल चाहिँ खान पाउनु भएको छैन?
नै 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 नै,
ए अनि यो के कारणले यस्तो भयो होला, केही अनुमान लाउनु भएको छ?
के किराले भन्छन्, मलाई त थाहा छैन। अब त्यो किरो तपाईँहरू हेर्नुहोस्, केही खुइ गर्नुहोस्, किरो भन्छन्।
हजुर ल हेर्नुहोस्, नमस्कार है, नमस्कार। म एक राजोली, म कृषिकर्मी, कृषि प्राविधिक, मधुबन कृषि शाखाको प्रमुख। यहाँहरूलाई चाहिँ आज यो हाम्रो बुवाको यहाँ चाहिँ अम्बा यति राम्रो तरिकाले चाहिँ फलिरहेको थियो, जुन अम्बा चाहिँ अहिले खाउँ खाउँ भन्ने बेला चाहिँ फलहरू सबै यसरी पाकेर यी अम्बाहरू चाहिँ सब चाहिँ झरेका छन्। र यो यहाँनिर चाहिँ यो फल कुहाउने के कारणले कुहिन्छ भन्ने बुवाको प्रश्न छ। हामी यहाँहरूलाई त्यसैको उत्तर खोज्न गइरहेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो फलमा यस्तो खालको चाहिँ बारुलो हुन्छ, जुन बारुलोको कारणले यो फलहरू जब यसमा चाहिँ पाक्ने अवस्थामा पुग्न थाल्छन् त्यति बेला यो एक प्रकारको चाहिँ जस्तो हजुरले लौका, काँक्रो, फर्सीमा पनि फल कुहाउने जुन एउटा बारुलो हुन्छ, झिम्री भन्छौँ हामी, हो झिम्री प्रकारको एक प्रजाति यो पनि फल, यो फलफुलको पनि नास्पति, आँप, अम्बा, यो विभिन्न फलफुलहरूका विभिन्न ती फलफुलहरूमा फल कुहाउने एक प्रकारको झिँगा हुन्छ।
हजुर हजुर हजुर
त्यो झिँगाले यसलाई चाहिँ जब फल चाहिँ अब अलिकति रसिलो हुन थाल्छ, अलि नरम हुन थाल्छ, त्यति बेला यो फल कुहाउने झिँगा यहाँ चाहिँ बसेर यसले चाहिँ अन्डा दिन्छ। हेर्नुहोस्, यो अन्डा दिइसकेपछि यो अन्डा यहाँ चाहिँ यो हामीले देख्दैनौँ, तर चाहिँ यस्तोबाट चाहिँ यो पोथी झिँगाले यहाँ चाहिँ फुल पार्छ।
हजुर
फुल पारिसकेपछि यो हामीले अब अम्बा पाकेछ, यसलाई चाहिँ पाकेको अम्बा टिपेर खाउँ भन्दाखेरि हजुरको यहाँ चाहिँ किराहरू चाहिँ भेटिन्छ। हेर्नु, स्याउ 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 गर्ने किराहरू, सेतो सेतो चिल्सा जस्तो किरा देखिन्छ बुवा।
हजुर।
यसलाई हामी यसलाई चाहिँ प्राविधिक भाषामा के भन्छौँ भने यहाँ किरा देखिएको छ, यसमा चाहिँ किरा छ। हेर्नुहोस्, अघि भर्खरै यहाँ चाहिँ स्याउ स्याउ गर्ने किराहरू चाहिँ भेटिएको थियो। यो किरा चाहिँ फ्रुट फ्लाई भन्ने हो। यो फ्रुट भनेको फल, फ्लाई भनेको फलमा लाग्ने एक प्रकारको झिँगो। झिँगोले चाहिँ गर्दाखेरि चाहिँ यस्तो हुन्छ बारुलाले। अब हजुरको यहाँ आँप, के अरे लिची, यो नास्पति जस्ता विभिन्न फलहरूमा चाहिँ यो यस्तो खालको चाहिँ समस्या आउँछ। हेर्नुहोस्, अहिले यो फल यति धेरै झरिरहेको छ, यहाँ सायद उहाँहरूले सकुशल फलभन्दा बिग्रेका झरेका फलहरू चाहिँ यसरी चाहिँ यत्रतत्र यो बुटै अमिलो, तल चाहिँ अमिलो बास्ना आइरहेछ। यस्तो चाहिँ हुने कारण भनेको एउटा एक प्रजाति यो चाहिँ झिँगाले गर्दा चाहिँ हुन्छ, फ्रुट फ्लाई भन्छ जसलाई अङ्ग्रेजीमा, ब्याक्टेरियोसेरा प्रजातिका यो प्रजातिका चाहिँ फ्रुट फ्लाईहरू धेरै सङ्ख्यामा हुन्छन्। अब ती फ्रुट फ्लाईहरूलाई हामीले पासोमा पार्नुपर्छ बुवा है। जस्तो पिजडामा हामीले सुगालाई सुगा हुन्छ नि मैनालाई थुने जस्तै यिनीहरूको पोथी झिँगाले अन्डा पार्छ र पोथी झिँगालाई थुन्ने होइन कि हामीले चाहिँ एक प्रकारको मोहनी पासो लगाउनु पर्ने हुन्छ। जस्तै मोहनी लगाउने भन्छन् नि, त्यस्तै यसलाई चाहिँ यो भाले झिँगालाई मोहनी पासोमा हामीले खोरमा थुन्नुपर्ने हुन्छ। त्यसको लागि एउटा चाहिँ एग्रोभेटहरूमा तपाईँहरूले चाहिँ मोहनी पासो दिनुहोस्, फलफुलमा लाग्ने यो औसा किरा झिँगाको भन्नुभयो भने 200-250 रुपियाँ पर्छ। हजुरहरूले चाहिँ मोहनी पासो पाउनुहुन्छ। यहाँनिर मैले भर्खरै यो फ्रुट फ्लाई उडेको देखेको छु, हेर्नुहोस् है, यहाँनिरलाई देखाउन चाहन्छु। यहाँनिर भर्खरै उडेर यता आएको छ। ए अहिले फेरि यो यिनीहरू चाहिँ भागिसके। अब यिनीहरू एकदम बाठो हुन्छन् र यसलाई चाहिँ मोहनी पासोमा पार्नुपर्ने हुन्छ। यसको जुन भाले झिँगा हुन्छ त्यो भालेलाई चाहिँ यो पिजडामा थुन्नुपर्ने हुन्छ।
हजुर
अब त्यो थुन्नका लागि यहाँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा एउटा मिनरलको बोतल लाई प्वाल पारेर त्यहाँ चाहिँ एउटा कपासको टुक्रा, त्यो बोतल लिएर त्यो कपासको टुक्रा त्योभित्र राख्न पनि सकिन्छ। जस्तो अब यो बोतल छ, यो बोतलमा यहाँनिर चाहिँ समात्नुहोस् त बुवा, र यहाँनिर चाहिँ प्वाल पारेर यहाँनिर चाहिँ एउटा तार जस्तो एउटा हुक जस्तो चिज बनाएर हामीले चाहिँ झुन्ड्याउनु, यहाँभित्र चाहिँ कपास राख्नुपर्ने हुन्छ। त्यो मोहनी चाहिँ हामीले किनेर ल्याउनुपर्छ, एग्रोभेटमा पाइन्छ। एमएलको तपाईँको 60 देखि 100 रुपियाँ पर्छ। त्यो चाहिँ यो फ्रुट फ्लाई, यो फल जुन प्रजातिको तपाईँको चाहिँ अम्बा छ त्यही प्रजातिको फ्रुट फ्लाईको चाहिँ भाले झिँगालाई भाले झिँगा फसाउने मोहनी पासो ल्याउनुहोस् भन्नुपर्ने हुन्छ।
हजुर।
त्यो ल्याएर आइसकेपछि त्यसमा कपासमा यो मोहनी यसमा चाहिँ 2 थोपा हामीले चुहाउनु पर्ने हुन्छ। र त्यसपछि एउटा मालाथेन भन्ने तपाईँको चाहिँ विषादी पनि हामीले सिरिन्जबाट झिकेर त्यसमाथि राख्नुपर्ने हुन्छ। यसरी चाहिँ राखिसकेपछि अनि त्यसपछि हामीले एकतिरबाट यसलाई ढक्कन खोलिदिनु पर्ने हुन्छ र अनि त्यसपछि आएर चाहिँ के हुन्छ त भने यसलाई झुन्डाइदिनु पर्ने हुन्छ। यसरी हामीले हाँगोमा झुन्डाइदिनु पर्ने हुन्छ र झुन्डाइसकेपछि के हुन्छ त भन्दा त्यो भाले चाहिँ यहाँ पोथीको बास्ना दिन्छ। यसले पोथीको हर्मोन, पोथीको शरीरबाट यौनविद बास्ना, त्यो माया प्रीतिको बास्ना चाहिँ यहाँ वैज्ञानिकहरूले ल्याएर चाहिँ राखेका हुन्छन्, जम्मा गरेका हुन्छन्। त्यसैलाई चाहिँ बिक्री गरिन्छ। अनि यहाँ तपाईँहरूले चाहिँ कपासको टुक्रा राखेर यो माथि चाहिँ मोहनी राखिदिनु भयो भने भाले जति चाहिँ यहीँ पोथी छ भनेर राखिएर आउँछन्, यिनीहरू चाहिँ बास्नाले आउँछन्। त्यसपछि भाले जति सबै यसलाई चाहिँ यो पिँजरामा थुनेर मारिन्छ। अनि मारिसके त्यहाँ एउटा विषादी हुन्छ मालाथेन, त्यसले चाहिँ मार्छ र त्यो मोहनीले चाहिँ यिनीहरूलाई आकर्षित गर्छ, लट्ठ्याउँछ। त्यसपछि आएर चाहिँ यो भाले जति सबै मरिसकेपछि, यो भाले जति मरिसकेपछि जब पोथीहरू मात्रै बाँकी रहन्छन् अनि पोथीहरूले चाहिँ भाले लाग्न नपाइसकेपछि तिनीहरूले बतासे अन्डा पार्छन् बुवा, है, बतासे अन्डा पार्छन्।
ए
अनि त्यो बतासे अन्डाबाट निस्के चल्ला के अरे त्योबाट चाहिँ सानो लार्भा निस्किन पाउँदैन। हेर्नुहोस्, भाले नलागेकोबाट कानो अन्डा हुन्छ।
ए ए
त्यसपछि आएर चाहिँ हाम्रो यो चाहिँ पोथी झिँगाहरूले यहाँ आएर फुल पारे पनि यो फल चाहिँ कुहिन पाउँदैन, किनभने यो भित्र चाहिँ सिउसिउ गर्ने सानो किराहरू हुन्छ। किराको कारणले भित्रभित्रै खाइदिएर यो चाहिँ फल कुहिन्छ। त्यस कारणले चाहिँ यहाँहरूले हेर्नुहोस् त यति धेरै नोक्सान भएको छ। अब यहाँ
दिनको लगभग 2 नम्बर जति बाख्रा हालिदिन्छु।
ल हेर्नुहोस्, दैनिक 2 नम्बर भनेपछि 10 किलो जति यहाँबाट निस्किन्छ।
बाख्रा
भनेपछि यो अम्बा अहिले चाहिँ यहाँहरूले घरमा खानुहुन्थ्यो, आफन्तलाई कोसेली पठाउन सक्नुहुन्थ्यो, अब यसलाई चाहिँ बजारमा बेच्न सक्नुहुन्थ्यो। एकदम स्वास्थ्यवर्धक चिज हो यो अम्बा भनेको।
आएका मान्छेले त के बाटो हेर्ने बटुवाले खाए पनि धेरै थियो,
हजुर, त्यसले गर्दा चाहिँ अब यस्तो समस्या तपाईँहरूको छ भने पनि तपाईँहरूले पनि यो फलहरूमा लाग्ने फ्रुट फ्लाईको लिउर ल्याएर तपाईँले अहिले त रेडिमेड लिउर पाइन्छ 250 मा, तपाईँको डिब्बा लिएर आउने, यहाँ झुन्डाइदिने, त्यसपछि 10-15 दिनमा फेरि अर्को त्यसको चाहिँ लिउर त्यहाँ हर्मोन थप्नुपर्ने हुन्छ। त्यसरी चाहिँ तपाईँहरूले आफ्नो अम्बा लगायत यो फलफुलहरू आँप, त्यसै गरी चाहिँ नास्पति जस्ता फलहरूमा चाहिँ यो फ्रुट फ्लाईबाट हुने क्षति न्यूनीकरण गर्न सकिन्छ बुवा।
धेरै नोक्सानी छ। अब त्यस्तो केही उपाय छ भने त के अब उपाय गरिएला, तर अहिले त नोक्सानी बनाएको छ, केही खान पाएको छैनौँ।
हजुर हजुर। अब यो यसलाई के गर्ने त? यो जस्तो यो हजुरहरूले यो खेरा गइरहेछ
यो के कुन चलेको हामी त केही थाहा छैन।
होइन, अब यो त्यत्तिकै खेरा गइरहेछ। अब हजुरहरूले योबाट यसलाई धोएर पशुलाई खुवाउन पनि सक्नुहुन्छ, जस्तो पशुलाई बाख्रालाई खुवाउन सक्नुहुन्छ, भैँसीलाई खुवाउन सक्नुहुन्छ।
के बाख्रा खुवाउँछु मैले, अरू के गर्नु।
अब यसको यो खेरा जाने वस्तुलाई के गर्न सक्नुहुन्छ भने जम्मा गरेर हजुरले एउटा प्लास्टिकको भाँडोमा अथवा हजुरको एउटा ड्रम जस्तो चिजमा यिनीहरूलाई चाहिँ जम्मा गरेर यी फलहरूलाई गोबर, गाईको गोबर पिसाब चाहिँ मा यिनलाई मिक्स गरेर तपाईँको चाहिँ त्यो गोबर पानी घोल गरेर चाहिँ तपाईँको ड्रममा जम्मा गर्ने।
हजुर हजुर।
त्यसपछि आएर चाहिँ त्यहाँ तपाईँको खुर्सानी भयो, तरकारी काटेका बोक्राहरू भयो, निम भयो, तितेपाती भयो, विभिन्न चिजहरू चाहिँ ल्याएर त्यसैमा जम्मा गर्ने। दैनिक त्यो ढक्कन खोलेर एउटा काठले चाहिँ त्यसलाई मजाले यसरी चलाइदिनु भयो भने त्यो चाहिँ 15-20 दिनमा चाहिँ एउटा एक किसिमको कुहिएर एउटा रस बन्छ। हेर्नुहोस्, त्यो रसलाई हामी के भन्छौँ त भन्दाखेरि यी हेर्नुहोस्, अहिले भर्खरै यो हामी कुरा गर्दै जाँदाखेरि मेरो हातमा पनि आएको थियो, अहिले भाग्यो फेरि यो फ्रुट फ्लाई।
अच्छा।
अब त्यसपछि त्यो रसलाई हामीले एउटा अमृत जस्तो, जीवामृत जस्तो चाहिँ काम गर्छ।
हजुर।
त्यसमा चाहिँ फलफुलमा पाइने पोषक तत्त्व पनि त्यहाँ पाइने भएको हुनाले त्यस्तो रस चाहिँ यहाँहरूले 20-21 दिनपछि त्योबाट झिकेर हजुरहरूले चाहिँ 1 लिटर त्यस्तो रसमा 4 लिटर चाहिँ तपाईँको पानी मिसाएर चाहिँ छर्नुभयो भने त्यसले विषादीको काम गर्छ। र यसले चाहिँ 1 लिटरमा चाहिँ 8देखि 10 लिटर पानीमा मिसाएर चाहिँ छर्नुभयो भने बोट बिरुवालाई जो पोषण तत्त्व दिने काम चाहिँ गर्छ। यसरी पनि यो फलफुलमा पाइने यो खेर जाने चिजहरूलाई चाहिँ हामीले कुहाएर पनि यसको चाहिँ सदुपयोग गर्न सक्छौँ बुवा।
यो ठिकै हो। हामी त अब अलिकति आर्थिक तागतको आर्थिकले निभाउने भयो। अब छोराछोरीहरू नजिकमा नहुन्, जागिरमा लाग्ने, अब म बुढाले के गर्न सकिन्छ र? यो अर्थ त ठिक हो, त्यही पनि केही जुगाड गरौँला।
ल, अब बुवाले कुरो बुझ्नुभयो जस्तो छ। अब आउने सालदेखि चाहिँ आँप लिची फुल फुलिसकेपछि फल लागेर अब फल अब रस पस्ने बेला भयो भनेपछि एग्रोभेटमा गएर यसरी चाहिँ यो फल कुहाउने झिँगा बारुलोको यो मोहनी पासो लिएर आउनु होला।
ल ल ल। हजुर हजुर हजुर। ल, यो त सबै धेरै तरकारीलाई यो क्षति पार्छ यसले, यो मात्र होइन, अरू तरकारीलाई पनि, फर्सीलाई पनि यस्तै बनाइरहेको छ, लौकाहरू यस्तै बनाउँछ, काँक्राहरू यस्तै बनाउँछ।
हजुर,
यो त यो धेरै सर्वस्व बनायो, तर अरू क्षति अरू पनि बनाउँछ। नास्पति यस्तै क्षति भएछ।
क्षति भएको छ है। फलफुल सकुशल खान पाइराख्नु भएको छैन। ल,
आँप त आँपमा त त्यति लाग्यो भेटिएन, अरूभरि।
अबदेखि हजुरहरूले यो फल कुहाउने यो औँसाको लागि चाहिँ यही विधिबाट एग्रोभेटमा गएर यो मोहनी पासो, यो फल कुहाउने झिँगाको मोहनी पासो माग्नु होला र 200-250 पाउँछ र यहाँहरूले त्यो ल्याएर चाहिँ झुन्डाइदिनु भयो भने यो समस्याबाट चाहिँ यहाँहरू चाहिँ दूर हुनुहुनेछ। र आम नेपाली किसान दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको पनि यस्तै समस्या छ भने यहाँहरूले पनि यही मोहनी पासो ल्याएर यसै तरिकाले चाहिँ आफ्नो बालीबोटमा आफ्नो फलहरू चाहिँ कुहिने समस्या छ, फ्रुट फ्लाईको समस्या छ भने यहाँहरूले यो तरिकाबाट चाहिँ किरा नियन्त्रण गर्न सक्नुहुन्छ र फल चाहिँ सकुशल राख्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई राख्दै अब अहिले हामी चाहिँ बिदा हुन चाहन्छौँ। र यस्तै ज्ञानवर्धक कुराहरूको लागि हाम्रो कृषि प्रबिधि युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। फेरि पनि यस्तै ज्ञानवर्धक कुराहरू लिएर चाहिँ आउनेछौँ। अहिले बिदा हुन्छौँ बुवा।
हवस् हवस् हवस्। ल, हामीले नसके पनि अरूले सकुन्, यो कुरो एकदम धन्यवाद छ। यो कुरा सिकाइदिनु भयो, राम्रो छ। ल।
हस्।